बाबु कृष्ण, उठ बाबु।
आमा, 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 कहाँ हुनुहुन्थ्यो तपाईँ?
कृष्ण।
आमा।
भोग लाग्यो।
आमा।
Oh my god, I have seen a trailer of Aaबाट Aama. पल शाहको बेस्ट पर्फर्मेन्स भन्ने ट्रेलर कस्तो छ त? मुभी हो आबाट आमा र अडियन्सले जस्तो इमेजिन गरेका छन्, अहिलेसम्म जस्तो पनि कन्टेन्ट आएको छ, एक्स्ट्रा अर्डिनरी आएको छ र ट्रेलर आयो। मुभीको कहानी अहिले खुलाइएको छ र मुभीको कहानी गेस गर्दा वासुदेव र देवकी बा आमा भनेर देखाइएको छ, प्रदीप रावत र हाम्रो विपना थापा, जहाँ कृष्ण भनेर छोरालाई देखाइएको छ एज पल शाह, जहाँ हाम्रो कृष्ण जो सानैदेखि फ्यामिलीसँग बसेको छ, जो अहिले टिचिङको जब गर्छ एउटा गभर्मेन्ट स्कुलमा र एउटा लभ कनेक्सन पनि भेटेको छ केटी नेम्ड राधा। र अर्को एउटा क्यारेक्टर जुन ट्रेलरमा निकालिएको छ रविन्द्र झाको एज मामा, जो लाइफस्टाइल वाइज गाउँले केटो होइन, गाउँले मान्छे होइन, जो धेरै पछि आएको छ र राम्रो इम्प्रेसन ल्याउँछ अन पल शाह। र उसले दिमागमा एउटा किरा भरिदिन्छ कि विदेश जानुपर्छ, विदेश जानको लागि फोर्स गर्छ र विभिन्न लाइफस्टाइल्सहरू, विदेशको लाइफस्टाइल, विदेश गएर पैसा कमाउने अनि मेनी अदर थिङ्सहरूलाई उसले उसको दिमागमा हालिदिन्छ र एक्सपेक्टेसनहरू दिलाइदिन्छ। र जब कृष्णले उसको फ्यामिलीलाई भन्छ, family doesn't wanted him to go to abroad but he wants to go। र जुन हामीले टिजर हेरेको थियौँ त्यो त्यहीवाला सिन चाहिँ होला कि विदेश ऊ जान आँटिरहेको छ र त्यतिखेरको त्यो इमोसनल सिन चाहिँ कि एउटी आमा जो रोइरहेकी छे र चाहन्छे यो वक्त फेरि फिर्ता आओस् र विदेश नगओस् छोरा। She wanted to time spend with हाम्रो छोरा र सी लभ्स हिम भनौँ न, धेरै ममता छ त्यो सिनमा। र जब ऊ विदेश जाने क्रममा हुन्छ त्यो सिन हो र त्यो पछि धेरै इन्सिडेन्ट्सहरू हुन्छ जस्तो देखिन्छ इन the trailer, किनकि सबैको जिन्दगी एफेक्ट गरिएको छ। पल इमेजिन पनि गर्छ एक ठाउँमा, सुरुको ट्रेलरमा इमेजिन गरेको देखाइन्छ कि आमालाई उसले देखिरहेको छ र खुवाइरहेको छ भात। त्यतिखेर हामीले पनि हेर्छौँ कि त्यो हेलुसिनेट गरिरहेको छ र त्यहाँ कुनै आमा छैन न त कोही खुवाइरहेको छ। अब त्यो हेलुसिनेसनहरू देखाउने तरिका पनि धेरै नै राम्रो छ र इम्प्याक्टफुल छ as a emotional scene. Audience धेरै नै रिलेट गर्छन् र विदेश जाने अडियन्सहरू जो आफ्नो फ्यामिलीभन्दा टाढा छन् र फ्यामिली कनेक्सन भेरी बिग र डिप छ, त्यो चिजलाई योमा ढाल्नको लागि प्रयास गरिएको छ। र अब सबैको जिन्दगी एफेक्ट गरेको देखाउँदाखेरि हाम्रो विपना थापा र पल शाहको कनेक्सन देखाउनको लागि गरिने जुन इम्प्याक्टफुल सिन्सेसहरू जुन देखाइएको छ त्यो हेरेर लाग्यो कि केही न केही बिग इन्सिडेन्ट हुन्छ जसले गर्दाखेरि प्रदीप रावत र हाम्रो विपना थापाको दुईजनाको जिन्दगी एफेक्ट हुन्छ। विदेशमा पनि केही इन्सिडेन्ट होला र गाउँमा पनि केही होला कि उनीहरूको जिन्दगी बर्बाद भयो र या त कसैलाई केही भएको छ। दुईजना रोइरहेका छन् र पल शाहलाई त पागले जस्तो देखाइएको छ। र trailer cut is very very good, मलाई मन परेको छ ट्रेलर र कन्टेन्ट जुन पनि आइरहेको छ नि अबट आमाबाट, I love it यार। जुन टाइप अफ इम्प्याक्टफुल पर्फर्मेन्स दिएका छन् पल शाहले त्यो ओभरवेल्मिङ अति नै दामी छ क्या। मुभीको हाइप फुल छ र त्यसलाई बिटै कसैले गर्न सक्दैन जस्तो लाग्छ। पल शाहले आफ्नो ज्यान दिएका छन् यसको लागि, यसको जी जान लगाएर काम गरेका छन् जस्तो लाग्छ। चन्द्र पन्तले यो मुभीको प्रमोसन अति नै गर्दैछन् र ट्रेलर हेरेर मन परेको छ मलाई चाहिँ ट्रेलर। अब टिचर जो विदेश जान्छ, र फ्यामिलीसँग कसरी टाढिन्छ र फ्यामिलीको कसरी एफेक्सन हुन्छ उसलाई। ऊ विदेशबाट आउँछ, आउन त आउँछ र एउटा मान्छेले भनिरहेको छ, तँ दुनियाँको सबैभन्दा खत्तम छोरा हो कि के के डाइलग्सहरू छ, जसले हामीलाई इमेजिन हुन्छ कि केही अनइन्टेन्सनल्ली उसले केही गरेको छ र पछि आएर रिग्रेट हुन्छ। आमालाई त खोज्दैछ र उतापट्टि आमा भट्किरहेकी छिन् सहरमा कि ऊ खोज हराएको हुन्छ इन विदेश र केही सम्पर्क नभएर विपना थापा जान्छन् जस्तो देखिन्छ या त के हुन्छ कहानी, त्यो त मुभी आएपछि थाहा हुन्छ। मुभी आएपछि I let you know र सुरुमै रिभ्यू गरौँला नै। यसको लागि त अति नै चुम्मेश्वरी पर्फर्मेन्स भनौँला फर पल शाह, किनकि दिल नै जिते क्या। त्यो दिन चाहिँ हाउसफुलै हुन्छ होला बिहानको सो पनि। अब मुभीको trailer is too much good, मलाई धेरै नै मन परेको छ। तपाईँलाई कस्तो लाग्यो ट्रेलर? र धेरै एआई सिन्सेसहरू पनि युज गरिएको छ इन the trailer. अब ट्रेलरको धेरै कट पनि मलाई मन परेको छ, इमोसनल सिन्सेस छ, कमेडी त छैन, अब धेरै इम्प्याक्टफुल सिन्सेसहरू छ, रोमान्टिक सिन्सेसहरू छ, अब रोमान्स पनि हुन्छ। र साइग्रेस पोखरेललाई कसरी देखाउँछन् इन the movie, त्यो हेर्न इन्ट्रेस्टिङ छ। साइग्रेस पोखरेलको धेरै इम्प्याक्ट होला जस्तो मलाई लागेन, किनकि पल शाहले ओभर स्याडो गर्ने नै छन् हरेक क्यारेक्टरलाई। विपना थापाको पनि धेरै नै राम्रो रोल छ र उहाँको पर्फर्मेन्स पनि अति नै दामी हुनेछ। प्रदीप रावतलाई डबिङ गरेर पनि अति नै राम्रो देखिएको छ र चन्द्र पन्तको डाइरेक्सन मलाई चाहिँ मन परेको छ। आबाट आमा हेर्नको लागि माघ 16 गते को को जाँदै हुनुहुन्छ, कमेन्ट सेक्सनमा हाजिरी दिनुहोला र कस्तो लाग्यो ट्रेलर आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा दिन नभुल्नु होला। अब कुनै भिडियो नभए हुन्छ त मुभी रिभ्यूमा त भेट हुने नै छ। तबको लागि bye, thanks for watching and Jay Nepal.
Krishna, नआत्तिऊ बाबु, यो मायावी संसार एउटा कुरुक्षेत्र जस्तै हो। यहाँ हरेक पाइलामा युद्ध छ र हरेक मोडमा एउटा नयाँ महाभारत।